Hello everyone, good morning and welcome back to my YouTube channel. साथीभाइहरू, म चाहिँ अहिले अफिसमा आइसकेको छु, अफिसमै छु र आज चाहिँ मैले भ्लग चाहिँ अफिसबाट नै सुरु गरेँ होइन। अनि साथीभाइहरू, आज चाहिँ मेरो लागि एकदमै स्पेसल डे रहेको छ। आज चाहिँ तिनवटा चाहिँ हाम्रो सरप्राइज रहेको छ, जुन चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। एउटा भनेको चाहिँ अलिक सुस्तरी बोल्नु पऱ्यो, किनभने अफिसमा थाहा पाउँछन्। किन थाहा पाउँछन् भन्दाखेरि एउटा स्पेसल भनेको चाहिँ आज हाम्रो अफिसको सिस, इशानी सिसको चाहिँ बर्थडे हो। त्यही भएर चाहिँ हामीले चाहिँ सिसलाई सरप्राइज दिनको लागि चाहिँ हामीले चाहिँ सानो केक मगाएको छौँ होइन। अनि आज चाहिँ हाम्रो पुरी अनि तरकारी पनि हामीले चाहिँ बनाउने भनेर रेडी बनाइसकेको छौँ होइन। सिसलाई चाहिँ थाहा छैन यो बारेमा, सिस आएपछि चाहिँ सरप्राइज हुन्छ, त्यही भएर चाहिँ यो एउटा सरप्राइज भयो है। अर्को दुईवटा सरप्राइज भनेको चाहिँ मेरो साथी छिङ्गुको चाहिँ मम्मीको चाहिँ आज बर्थडे छ। त्यही भएर चाहिँ अब म यहाँको सबै काम आज त दुईवटा बर्थडे भयो जुनमा चाहिँ म समावेश हुन्छु। अनि यहाँको चाहिँ बर्थडे सबै भ्याएर चाहिँ म छिङ्गुको घरमा जान्छु। छिङ्गुको मम्मीको लागि बर्थडे अनि सबै तयारी गरिसकेको छु। अर्को थर्ड भनेको चाहिँ मेरो साथी छिङ्गु आज आउँदैछ। वा, यो चाहिँ थर्डवाला सरप्राइज हो तपाईँहरूलाई। अनि म चाहिँ अब यहाँबाट चाहिँ सकेर त्यसपछि उता छिङ्गुकोमा मम्मीकोमा केक लगेर त्यसपछि उता छिङ्गुलाई एयरपोर्टमा लिन जान्छु र हामी सँगै आएर चाहिँ छिङ्गुको मम्मीको बर्थडे चाहिँ हामी मनाउँछौँ। अनि यो कुरा चाहिँ फेरि मम्मीलाई थाहा छैन, मम्मीलाई सरप्राइज हो। त्यही भएर चाहिँ आजको दिनमा चाहिँ तिन तिनवटा कुराहरू चाहिँ मैले गर्नेवाला छु। अनि त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। सिस आउनुभयो ल, अब म एकछिनपछि भेट्छु हजुरहरूलाई। चाहिँ यता सिसलाई चाहिँ बर्थडे सरप्राइज गऱ्यौँ, कस्तो लाग्यो हजुरलाई भनिदिनुहोस् न।
Thank you, thank you.
खुसी
यो चाहिँ निकालिदिने,
कस्तो ठुलो मन लाग्यो।
किन निकाल्ने भाउजू?
त्यही राख्ने, अलिक काट्ने बेलामा नि।
अहिले काट्ने बेलामा निकाल्नु न, भन्नाले बाँड्ने बेलामा।
त्यसलाई अलि उता धकेल्यो।
कति राम्रो देखियो। ल ल है ल।
म यहाँ एउटा
Happy birthday to you, happy birthday dear Ishani sis, happy birthday to you.
ए, यहाँ बलेन। हो, सक्यो सक्यो।
ल
ए, विस माग्नुपर्छ है।
ल मागौँ न, मागौँ, विस मागौँ ल।
विस मागौँ।
Happy birthday.
कस्तो राम्रो क्यान्डल, वाउ है भाउजू।
ओके।
केक पनि त राम्रो हो नि।
केक राम्रो छ तर कस्तो क्यान्डल राम्रो झन् कस्तो मन परेको भने।
हामीले रोजेको नि त।
वाह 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 वाह, भाउजू ल।
ल म खुवाइदिन्छु नि पहिला बर्थडे गर्लाई। खै कसरी हो?
कसरी
ल।
कसरी हो भाउजू, त्यसरी नै हो।
अनि यताबाट हजुरले खानु न त।
ठ्याक्कै त्यसरी हो भाउजू।
Thank you so much. अब यो सबै मैले खानु पर्ने होला, त्यस्तो त हुँदैन
ल ल उता
थोरै थोरै खुवाइदिएर अनि उस गर
होइन?
यता यता नि खुलाउनु, कस्तो
न।
यताबाट खुवाउँदा त हुन्छ होइन?
र आफू मात्रै खाने भन्ने भन्ने क्या लास्टमा त।
हुन्छ त्यसो म गर्छु नि पहिला।
किन? एहे फेरि साथी साथी यहाँ झगडा हेर न फेरि यहाँ।
ल, यहाँबाट थोरै थोरै थोरै
उस्तै पनि आधा नि हुन सक्छ।
म त खाएँ नि, दुइटै हात जुठो भयो।
ल अब यता यता
खानु।
मैले खुवाइदिने अब।
यता खुलाइदिनु पऱ्यो। ल
अब नि
ल अब मेरो पालो।
खै टिस्यु पेपर? टिस्यु पेपर ल्याउनु पर्छ नि, थाहा।
पेपरको रानी। त्यसको लागि बुके ल्याइसकेँ साथीभाइहरू, हेर्नुहोस् हेर्नुहोस्, मैले बुके ल्याएँ। किन मैले चाहिँ ठुलो स्वरमा नबोलेको भन्दाखेरि उता रेकर्ड गर्दैछ, त्यही भएर मेरो साथीको लागि मैले बुके ल्याएँ। साथीभाइहरू, अब चाहिँ हामी यहाँ छिङ्गुलाई लिन चाहिँ एयरपोर्टमा जाँदैछौँ होइन। त्यहाँदेखि मैले यहाँ चाहिँ घरमा आएर दिदीलाई पनि पिकअप गरेँ। अनि यहाँ सामानहरू बुके केकहरू सबै लिएर चाहिँ हामी अब एयरपोर्ट जाँदैछौँ। छिङ्गु ल्यान्ड भएर पनि लगेज पनि लिएर पनि बसिसक्यो अरे। अब हामी जाँदैछौँ।
Welcome welcome.
ए ला ला मुटी लगाइदियो।
ए दिदी बर्थडेको कि म उता हेर न हाम्रो भिडियोमा।
दिदी बर्थडे गरेँ।
ल।
क्यामराम्यान म छु नि।
दाइ हुनुहुन्छ क्यामेरा। नाटक छ। ल ल।
ल।
भेटिसक्यौँ, अब हामी चाहिँ सर घर जान्छौँ अनि मम्मीलाई सरप्राइज दिन्छौँ होइन।
Thank you for the surprise.
ल घरमा आएर पानी खाँदैछ केटीले।
एकदम चियर्स, स्वर्ग आए जस्तो भयो।
त्यो कस्तो गोरो होस् कि त झ्याउ लाउने भने कि।
गोरो होइन, एसीमा बसेर गोरो।
के भन्छ अरे साथीभाइहरू, मेरो साथीको होइन यस्तो फोनबाट आइफोनबाट पुरा भिडियो खिचेको त स्पेस फुल अरे कि। अब के भन्नु यार, के के हो, के के राख्छ त नि।
2 वर्षको हो नि त के 2 वर्षको स्पेस। त्यो पनि स्पेसली हो।
जय।
A55।
खिचिदिन्छु के अरे, जेसुकै होस् होइन। ल हेर्नुहोस्, तिनजना गैँडाहरू हेर्नुहोस् आज।
हरिमाया की जय। ए गैँडा के अरे हिप्पो, म के हो हात्ती, यता के होस् भैँसी।
गएँ म खै कुनी भैँसी, अँ भैँसी।
तिनवटा हात्ती।
अनि के अरे तेरो नाम? म भैँसी भएँ त, अनि तँ के हो?
म हात्ती भनेको के, अनि दिदी हिप्पो भयो।
अनि त हिप्पो। ल हेर, ए बाबा, हामी चाहिँ यहाँ बर्थडेको तयारी पनि गर्दै हो के अरे, तर उता त फेरि यहाँ के जोड्न आएको अरे, गिजर जोड्न पो आएर रहेछ फेरि यहाँ।
गिजरहरू सानो
चाहिँ मम्मीको बर्थडेको लागि चाहिँ हामीले केक अर्डर गरेको थियौँ, मम्मीको बर्थडे।
मेरो घर हेर त यस्तो झिलिमिली घर, यस्तो घरलाई छोडेर आएको।
त्यसपछि फेरि यता छिङ्गुको लागि चाहिँ welcome होमवाला केक हेर्नुहोस् साथीहरू। अनि यहाँ मैले छिङ्गुको मोबाइलबाट भिडियो खिच्दैछु है, दामी मोबाइलबाट। लास्ट टाइम हाम्रो ह्याप्पी बर्थडेवाला चाहिँ यो यहीँ छ, त्यही भएर मैले एक्स्ट्रा ल्याएको छैन। यहाँ तयारी हुँदैछ। अनि साथीहरू अर्को चाहिँ मेनवाला त यता हो नि, हेर्नु न यहाँ पैसावाला गिफ्ट के अरे बुके अहिले पछि। ल अब यहाँ चाहिँ मम्मीको बर्थडे, त्यसपछि यहाँ फेरि छिङ्गु पनि आएको, सबै हाम्रो यहाँ अब तिनजना फ्यामिली बसेर पुरा रेडी हुँदैछ है यहाँ बर्थडे मनाउनलाई।
यता आउनु मम्मी। ओए
ल happy birthday mummy, welcome Chhingu.
मेरो बर्थडेमा तिमीहरूले छोरीलाई गिफ्ट गरेको है, छोरीलाई गिफ्ट गरेको।
आज यो पालो चाहिँ तिनजना सँगै बसेर होइन। ल अब केक काट्नु ल।
ए पहिले यो लाग्ने होइन, यसैबाट लाग्यो।
ए अँ ल हुन्छ हुन्छ, ल लगाएको थिएँ ल ल फेरि आयो ल है आयो।
एकदम खुसी हुनु, निरोगी हुनु होइन, त्यही त भन्ने हो नि होइन, सधैँ हाँसिराख्नु, मनका सबै पुरो होस् है।
त्यही त, धन्यवाद। आज तिमीहरूले कति ठुलो सरप्राइज दियो है तिमीहरूले आज।
ओहो
ए thank you mummy, ल एकदम खुसी हुनु है।
छोरी पनि आएको विदेशबाट, अब म त
ल अब ड्याडीलाई पनि लगाइदियो, अब ठिकै छ ल।
मलाई त पर्दैन। ल
हजुरले त सधैँ खुसी हुनु होइन।
ड्याडीलाई पनि पर्छ, ड्याडी मम्मी
ल सबैलाई आशीर्वाद छ है।
तिमीहरूलाई आशीर्वाद छ सधैँ।
खोइ हाम्रो मम्मी त
उहाँ उहाँ ल ल ल अब
प्रगति उसको हर उसमा चाहिँ तिमीहरूको सफलता मिलोस् है।
ल आज खुसीको दिन होइन। अब यति के चाहिँ खायो
ए ए बानी।
म यो केक काट्नलाई।
ल मेरो छिङ्गु बहिनी सधैँ खुसी हुने, निरोगी हुने होइन, आफूले जे जे इच्छा छ सबै पुरा हुने।
Thank you दिदी, thank you.
ल आज आएर ल ठिक छ।
मोटु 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 बहिनी भनेर हो नि।
ल
ल अब केक काट्नु ल ल
भिडियो खाने छोरी
कसरी काट्ने हो? कता पहिले यता काट्ने, त्यहाँदेखि यता हुनु
ल ल।
त्यो ह्याप्पी बर्थडे
कि यसरी एउटाले काटौँ मम्मी?
यो पूर्ण गरौँ है।
अँ हुन्छ, पूर्ण गरौँ ल।
ए फुर्न गर्ने ल हुन्छ त नि।
उसलाई निकालेर ल।
ल happy birthday to you, happy birthday to you, happy birthday dear mummy, happy birthday to you.
Happy birthday
आज का बर्थडे बहुत स्पेशल बर्थडे है mummy के लिए।
happy birthday mummy, daddy हजुरलाई
ल
हजुर छोरी मेरो बर्थडेको दिनमा आएको है,
पनि
एकदम खुसी, अहिले डबल खुसी हो नि मम्मी।
खुसी डबल ट्रिपल खुसी।
डबल हो।
मेरो त एकचोटि सास पनि रोकी गयो।
म अलिक खाना
पहिला आफ्नो त बुढालाई खुलाउँछ नि, बढी आँ गर्नेवाली।
फेरि बुढाले फेरि मलाई ऊ दिएन, आफ्नो छोरीले दिएन।
ल खा ल वा वा वा,
वाह वाह वाह।
केक तोड्न पाएको
ए मुख धोए हुन्छ अहिले पछि मजाले।
ल अब उतातिर काट ल।
यता पनि हो नि अब,
ल अब अर्को सानो मिनी केक काट्ने अब छिङ्गुको वेलकमवाला।
Welcome to home होला।
खोइ
यसमा चाहिँ हामीले कोरियनमा छिङ्गु पनि लेखेको छु है, यहाँ हेर्नुहोस् मैले पुरा छिङ्गु भनेर लेखेको छु कोरियनमा।
ए तर
हामी त फेरि कोरियनको फ्यान हो नि।
यो
ल ल welcome home Chhingu.
welcome
छिङ्गु आएको हो केक है यो।
वाउ
आज त कस्तो रमाइलो भयो घरमा होइन। ल मम्मीको नि बर्थडे, छिङ्गु पनि आजै
अँ दामी रमाइलो होइन यो।
ड्याडी मम्मीले खुवाइदियो।
आएको। ल डबल
म त आज त डबल ट्रिपल।
डबल
वा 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 वा।
सेलिब्रेसन डबल भयो।
ल अब मम्मी र ड्याडी दुइटैलाई खुलाई।
वाह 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 वाह।
अब ड्याडीलाई खुवाइदिन्छु।
अँ
ल ए यो त ल म त यो त के अरे छिङ्गुले मम्मीलाई लगाइदिन्छ भनेर पो सोचिरहेको छु कि।
अब तिमीहरूले खाने हो।
के हो कुछ भी। ल है अब छोरी विदेशबाट आएको, अब छोरीले यहाँ मम्मीलाई बर्थडे गिफ्ट दिँदैछ है साथीभाइहरू। के गिफ्ट हो अब यहाँ हेर्नुहोस्, सरप्राइज।
यो पनि सरप्राइज होला।
ल
Happy birthday mummy.
ल ल ल ल ल ल ल हेर्नु,
पैसाको गिफ्ट ल्याएको छोरीले।
ल हेर्नु।
प्लेन पैसा ल्याइदिएँ मैले।
पक्नु न पक्नु न पक्नु।
को अस्तिको मिठाई त खाएको छैन आज।
ए दुईटा चाहिँ यतै पो खसेछ कि।
यहाँ पनि छ अस्ति नैको वाला।
खाएकै छैन।
यहीँ खसेछु।
ए मिठाई खसेछ।
यो विदेशी पैसा हो कि नेपाली पैसा हो?
नेपाली पैसा हो मम्मी, त्यो प्लास्टिकमा च्यातिन्छ भनेर त्यसो राखेको।
नेपाली हो। पक्नु पक्नु।
ल अब फेरि अर्को गिफ्ट आउँदैछ साथीभाइहरू। ल अर्को गिफ्ट खोदाल्दै ल हेर्नु ड्याडी र ओए रूपा
जाऊ ड्याडीसँग प्लिज, म भित्र गर्छु न है। निकिता जाऊ न प्लिज।
ड्याडी हजुरलाई कसैले
ओए
ल हेर ल हेर, ओहो वारे वा वारे वारे वा वारे, 2024को जेडी वाह।
छोरीको तर्फबाट इम्पोर्टेन्ट जेडी अझै एडिसन
ह्याप्पी न्यु इयर पनि भन्नु पर्यो आधै।
ल अब फेरि अब मम्मीको है, मम्मीको गिफ्ट आयो, मम्मीको गिफ्ट।
यो मम्मीलाई मम्मीको गिफ्ट हो यो। ल हेर्नुहोस्।
अरे वाह, विदेशी सुन।
विदेशी बढिया।
ल
24 क्यारेटको सुन आयो, 24 क्यारेटको सुन।
आयो है मम्मीलाई आयो है।
ल वाह वाह वाह।
ल ड्याडी हजुरले नि हात गरेर लानु मम्मीलाई।
ल ल ल ल
प्लिज म बसेँ
या
ल ल ल
ल ल ल ल स्याइ स्याइ।
ल ल कङ्ग्रेचुलेसन।
धन्यवाद।
धेरै धेरै बधाई छ जन्मदिनको।
सबभन्दा पहिला श्रीमानलाई माया गरौँ, त्यसो भने छोरीहरूलाई छोरालाई चाहिँ बार प्यार पनि सबै
ल ल ल सानो भयो कि है घाँटीमा, तर ठिकै छ।
ठिक छ। आजको मोडल जमाउनु भयो है।
ओह
क्या
धन्यवाद छोरीलाई, यति विदेश गएर यति कमाएर ल्याएर गिफ्ट दियो मम्मी ड्याडीलाई, कस्तो खुसी
ल welcome ममा।
यति धेरै खुसी होइन मम्मी?
भयो है। खुसी पनि छु, दुखी पनि छु अलिअलि।
के को दुखी हुने हो, खुसी हुने नि।
ल ल तिमीहरू बस्नु त एकछिन अब।
मम्मीलाई पसिना आएको होइन।
अब
बिचरा।
रुन आएको, रुन पनि
छोरीलाई वरापट्टि
ड्याडी हेर्नु न, खोलेर हेर्नु न
आएको।
वाह,
एकचोटि।
आमा रुन्न है।
रक्सी खोल्नु न भन्ने कि, रक्सी खोल्नु न भन्ने।
एडिसन हो कि यो? के अरे अहिले फर्मुला वानको के अरे गेम सुरु भयो त्यो रेसिङको, तिनीहरूको एडिसन हो कि यो?
ए
पहिलो
अरे वाह, बोतल पनि खतरा रहेछ त।
फर्मुला वानको हो कि यहाँ एडिसन के।
ए खासमा ड्याडीले खानुहुन्न, त्यो जम्मा पार्ने मात्र।
ड्याडीलाई यहाँ आएर हेर न, यति धेरै लेख्नुपर्छ सबै।
ड्याडी भिडियो, ड्याडी त्यो मोबाइल समात्नु त।
यसको कस्ट कति होला तन्ना?
किन भन्छु भन्नु
त्यो उसको के अस्ति त्यो माया फुपूको छोराको बिहामा आफ्नो बहिनीले उ ल्याइदिएको 4400 नै 44।
खास ड्याडीले चाहिँ कहिले पनि रक्सी खानुहुन्न क्या होइन, जति नै पनि रक्सी महँगो महँगो दिनुभयो सबै यसरी थन्काएर राख्नुभयो। ल हेर्नुहोस् अब यहाँ त्यो पनि थन्किन्छ।
ल
Thank you.
लामो आयो मेरो होइन, बर्थडेको दिनमा आइपुग्यो।
ल ल
आशीर्वाद छ, भाग्यमानी छ। अनि मैले ताकेको आँटेको पनि
स्पेसल्ली
नयाँ सबै कुराहरू फेरि सुधार होस् न।
ल ल ल साथीहरूले ल्याइदिएको है
राम्रो कोरिया जान पाओस्।
सबै छोरीहरू।
कोरिया जान पाओस्, कोरिया बुढा पाओस् यसले छिट्टै, हामीलाई पनि फेरि इन्भाइट गरोस्।
म त इन्डिया सामान पनि खुसी
होइन होइन भनेको पर्दैन।
किन परेर खान्छ कि
ल ल
धेरै होइन नि त, अलिअलि।
पर्दैन कि पर्दैन पर्दैन
पर्दैन पर्दैन देऊ देऊ भन।
पर्दैन कि पर्दैन पर्दैन पर्दैन
ल ओके।
ए ल
वाह वाह वाह
नखाने मान्छेले के अरे गाउँ के अरे के गाउँ
वाह मान्छेले होइन, तर मलाई यो के कस्तो खतरा लाग्यो क्या त्यो प्याकिङहरू होइन
यहाँ हामी यसरी बसेर फोटो खिचौँ ल।
हुन्छ ल
बस त त्यहाँ फोटो खिचौँ एउटा।
सबै।
ड्याडी।
हुन्छ भनेर ठुलै वाला लिएर आएको कि मैले
यता चाहिँ केक बाँडे।
केक बाँड्ने स्टाइल हेर्न है।
मैले झन् ढङ्गै छैन कि, ढेँडो जस्तै गरिदिन्छु त्यही भएर हो।
मैले नि त्यही भएर मैले नगरेको।
यहाँ हामीले यहाँ मम्मीको के अरे उसबाट चक्लेट चोरिसक्यौँ हामीले यहाँ पेपेरो।
चोरिसके ऱ्यापवाला।
अझै मैले त उता दुइटा हालिदिइसकेँ उता। ल हामीले खाजा खान लागेको यहाँ हेर्नुहोस्, यो चाहिँ भेज,
मम्मी चेकिङ हुन्छ कि हुन्न? हुन्छ नि, राति त।
हेरौँ न कतै कताबाट पसौँला।
अरू सबै चिकन। ल मेरो लागि चाहिँ यहाँ नाइट ड्रेस आएको छ, छिङ्गुले यहाँ खोल्दैछ।
को वाला हो
मेरो पर्पल हो छिङ्गु।
यो? दिदीको है, ड्याडीको यो हो क्या होइन?
ए हो, यही हो पर्पल।
त्यही त हो। पर्पल हो कि ब्लू हो? पिङ्क हो?
के चाहिँ पर्पल यो हो नि त। ए ए ए
मेरो आँखा नभेटाएको। ब्लू देखेको कि मैले त। ल यो तेरो, त्यो दिदीको, यो मम्मीको, यो सुटीको।
यो पर्पल मेरो, यो दिदीको। उयो पर्पल भन्दा त पिङ्क राम्रो रहेछ। रूपा गइस् त भन्ने के लास्टमा।
के दिदीलाई दिन पर्ने बिर्सेछु।
हेर्न, यो पर्पल भन्दा त पिङ्क राम्रो पो देखिन्छु त मैले त। गिफ्ट आयो, गिफ्ट आयो, गिफ्ट।
पिताजी आऊ।
The next day.
Hello everyone, good morning, welcome back to my YouTube channel same vlog and another day. साथीहरू, आज चाहिँ म छिङ्गुको घरमा बसेको थिएँ, मतलब हिजो। अनि त्यही भएर चाहिँ अब म सधैँ हाम्रो घरको नजारा देखाउने, आज चाहिँ छिङ्गुको घरको नजारा देखाउँछु। मर्निङमा उठेर के के छ कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु। उठ्ने बित्तिकै माथि दौडेको, त्यही भएर मुख सुजा सुजा जस्तो देखिन्छ, बुझ्नु होला। यता चाहिँ नयाँ घर बन्दै रहेछ ठ्याक्कै साइडमा। अनि यता चाहिँ बुढीले हिँड्दै हुनुहुन्छ, उता चाहिँ हाम्रो पुङ्कोले पोटी गर्न लाग्यो हौ त्यहाँ। अनि यो चाहिँ यता हरियो खरको वन क्याम्पसतिर हो नि त होइन। नजारा हेर्नुहोस् यहाँ। मम्मीले टमाटरको लागि चाहिँ यस्तो गर्नुभएको रहेछ। यो टमाटर हो कि करेला हो? करेला जस्तो लाग्यो। I don't know है साथीभाइहरू, मैले चिन्दिनँ कि यार। आ टमाटर रहेछ, टमाटर। अनि यता चाहिँ प्याजको पात पनि, प्याज फुलिसकेको रहेछ यता। अनि त्यसपछि यता साग भयो। अनि यता त्यो काँडा हुन्छ नि जुन त्यो हामीले कान छेड्दा लगाउने त्यो। ओहो। अनि यता चाहिँ यो गुलाबको फुल होला मेरो विचारमा है। यताको साइडको घरको त पुरै यस्तो बार लगाएर रहेछ त। काँक्रा साथीभाइहरू, ए काँक्रा, ओहो काँक्रा होइन कि, छि के कुरा के होस्, मेवा हो कि मुला?
अरे कहना क्या चाहते हो?
मेवा, मेवा हेर्नुहोस् मेवा। ओहो मम्मीहरूले त पुरा ढलान त करेसाबारी नै गरिदिएछ त यहाँ त। त्यो हामीले स्कुलमा पढ्दाखेरि भन्थ्यौँ है करेसाबारी, हो त्यस्तै गरिदिनु भएको छ मम्मीहरूले त। पुरा ढलान त पुरा करेसाबारी छ। ए ल हेर्नु ल। अनि उता माथि पानी उस गर्न जानको लागि चाहिँ यताबाट अब म त डराउँछु यस्तोमा जान त। धनियाँ, काउली, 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 अनि यो पनि काउली, धनियाँ, अनि यो पत्ता नै के हो, यो पनि के हो मलाई थाहा छैन। सब मम्मीहरूको काम। घाम ताप्दै कपडा धुन पनि सजिलो हुन्छ यहाँ। अनि साथीभाइहरू यतापट्टि यही घरको यही ठाउँको 2-3 लाइनमा चाहिँ यहाँ बिहा छ। त्यो बिहा फेरि कसको भन्दाखेरिमा मेरो सोल्टिनी रुबिनाको बिहा हो आज। अनि बुढाको घर चाहिँ यहीँ हो। भन्नको मतलब चाहिँ अब ऊ यहीँ आउँछ क्या, तर मेरो सेम एज हो होइन। अनि आज चाहिँ उसको बिहा हो। अनि त्यहीँ ठ्याक्कै मेरो साथी छिङ्गुको छिमेकी हुन आइरहेको छ। अनि आज बिहा, भोलि पार्टी, मम्मी जानुहुन्छ होला सायद होइन। रोशनी सिस पनि गइसकेको छ, रोशनी क्या हाम्रो कान्छी सोल्टिनी, त्यो पनि बिहाको लागि हिजै गइसकेको छ बागमारा, बागमारा माइत। अनि यहाँ यता चाहिँ खास बुटोल हो घर, अनि फेरि बागमारा चाहिँ ठुलो मम्मीको घर हो नि त, त्यहाँ आएको छ। त्यहाँबाट चाहिँ यता मेरो साथीको छिमेकी हुन आयो। अब यहीँबाट सोल्टिनी, अब आज म यहीँ बस्छु नि त आज। अनि यसरी यसरी जान्छ अरे तिनीहरू बिहामा, मैले यहीँबाट देख्छु ढलानबाट। ल साथीहरू यति नै हो आजको नजारा होइन। अनि अब तल गएर पनि देखाउँछु। अनि अब चाहिँ गएर तातो पानी खान्छु, चाय वाय खान्छु। आज जस एकदमै मजा लागिरहेको छ। छिङ्गु आयो होइन, दुईजना मस्त गफ गऱ्यौँ, तर त्यति साह्रो गफ चाहिँ गर्न पाएन, किनभने त्यो बिचरा बेसरी थाकेको थियो, सुतिहाल्यो। अनि त्यसपछि चाहिँ अब गफ गरिन्छ, त्यही हो। अब अहिले पछि अलिक उस भयो भने चाहिँ माथि पनि आउनु पर्ला। म त यहाँ डबल तिरवल लगाएको छु कपडा आज। र हामी चाहिँ साथीभाइहरू फोली अरे अलि बोल्नेको उस पनि गरेँ, फोली होइन भोलि हो।
कुछ भी कुछ भी।
भोलि हामी मुभी हेर्न जाँदैछौँ पुष्पा। मैले आउने बित्तिकै त्यसलाई पुष्पाको उस गर भन्ने थिएँ। भोलि चाहिँ मुभी हेर्न जाँदैछौँ, भोलि स्याटरडे नि त, त्यही भएर। यहाँ पूजा होस्। अनि यो चाहिँ छिङ्गुको रुम हो, तर यो चाहिँ अब रेडी भएको छैन नि त। छिङ्गु 2 वर्ष उता बसेको। अब आज चाहिँ मम्मीले सफा गरिदिनुहुन्छ होला यो। अब म गएँ नि चाहिँ ती रुबिनाको बर्थडेको अरे के भनेको होला बिहाको कार्ड। अनि यता छिङ्गुको मम्मीहरूलाई नि आएको छ। अब यहाँ हेर्नु है, खोलेर देखाउँछु। हुई भनेको वाह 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 वाह, हेर्नु त कति राम्रोसँग। रुबिना गुरुङ।
नेपाली।
ल हेर्नुहोस्।
विदेशमा?
नानु खा ल।
अँ हुन्छ।
विदेशमा?
साथीहरू, मेरो टाउको दुखेर चाहिँ म यसरी चाहिँ मम्मीको टोपी लगेर चाहिँ ओढिरहेको छु। यो चाहिँ छिङ्गुको मम्मी आफैले बुनेको टोपी हो, एकदमै राम्रो छ। अनि अब चाहिँ हामीलाई यहाँ भोक लागेर खाजा बनाउन लाग्छौँ। हामीले चाहिँ लोकल अन्डा अनि त्यसपछि चाहिँ यहाँ नुडल्स मैले चाहिँ यहाँ बनाउन लागेको। यता चाहिँ कफीको लागि चाहिँ पानी रेडी छ, छिङ्गुले ल्याएको कफी। यसको टाउकोमा हेर्नु न, यता देखाएको छ छिङ्गु तेरो टाउको कोस। ल हेर्नुहोस् यता कति क्युटी छ यो। अँ हो र, आथु मिठो त खाना कस्तो कस्तो। हाम्रो चाहिँ यहाँ चाउचाउ रेडी भयो, बनाउने मैले, हाल्ने चाहिँ फेरि यता छिङ्गुले। भाइहरू म चाहिँ घर आइसकेँ होइन। आज छिङ्गुले बस्न भनेको थियो, मम्मीहरूले पनि बस भनेको थियो, तर भोलि हाम्रो फिल्म हेर्न जाने प्लान छ अनि कपडा चेन्ज गर्नु पऱ्यो होइन, फोहोरी बस्ने कुरा भएन, अनि त्यही भएर म आउँछु भो केटी भनेर आएँ होइन। अनि मलाई छिङ्गुले के के ल्याइदिएको छ म तपाईँहरूलाई त्यहाँ देखाउन चाहन्छु। पर्पल कलरको नाइट ड्रेस हो, जुन चाहिँ मलाई मन परेको भएर चाहिँ मेरो कलर बेस्ट कलर भएको भएर यो चाहिँ मेरो नाइट ड्रेस भयो, माथि र तलको पत्लुङ। अनि यो चाहिँ रूपा दिदीको लागि भयो होइन। अनि चक्लेट मलाई मनपर्नेवाला रिफ्यालो हो कि त्यो पनि यहाँभित्र पनि छ है। अनि त्यसपछि चाहिँ
बाउन्टीको खोलभित्र रिफल
होइन त्यो पनि छ, त्यो पनि छ। अनि त्यसपछि यो चाहिँ मेरो चाहिँ अब मलाई छिङ्गुलाई चाहिँ एकदमै त्यो झोलामा झुन्डाउने किरिङहरू मनपर्छ, तर यो किरिङ त्यही भएर यो किरिङ तर अरे मैले। अनि यो पनि डग होइन। अनि त्यसपछि यो चाहिँ पर्फ्युम राख्नेवाला त्यो सानोवाला बोतल। अनि फेरि अर्को किरिङ, यो चाहिँ मलाई पुष्पालाई छिङ्गुलाई तिनजनालाई एक कुन्टा छ यस्तो सेम। अनि मोजा, लाइनिङ मोजा साथीभाइहरू, मेरो लाइनिङ बेस्ट, त्यही भएर दुईवटा मोजा। अनि त्यसपछि पर्स ल्याइदिएको छ, यो चाहिँ म रूपा दिदीलाई दिन्छु होला। अनि यो चाहिँ फेरि दिन्छु ल।
दिन्छु होला होइन, मैले चोरिहालेँ।
अनि त्यसपछि यो चाहिँ यस्तो काट्ने कुरा, केही काट्नु पऱ्यो भने यो। अनि त्यसपछि चाहिँ यो फेरि यो चाहिँ छिङ्गुले दिदीलाई ल्याइदिएको, यो तेरो लागि यो कार्टुन भएको, अनि यो चाहिँ मम्मीको लागि हो के।
ए मोजा, ए thank you so much Chhingu बहिनी होइन। छिङ्गु बहिनीलाई थाहा छ कि मलाई यस्तो त्यो यो मोजाहरू छ नि यस्तै यहाँ त्यो मुन्टा भएको एकदम मनपर्छ। यहाँ चिप्ले ढुङ्गाहरू पनि यस्तो मुन्टा भएको पाइन्छ होइन, तर बहिनीले विदेशबाट ल्याएर चाहिँ thank you so much for everything होइन, यति राम्रो। अनि मलाई चाहिँ यो चाहिँ बिचरा निकिताको ल्याइदिएको छिङ्गुले पर्स होइन, पर्पल कलरको, तर मलाई त देख्ने बित्तिकै यस्तो मन पऱ्यो अनि मागेँ, किनभने मेरो पर्सै एटिएमसँग कहाँ पुग्यो पुग्यो थाहा छैन।
पर्पल कलर। साथीभाइहरू अर्को कुरा चाहिँ के भन्दाखेरि अझै कति धेरै सामानहरू लिएर आएको छ कि छिङ्गुले, जुन चाहिँ कार्गो गरेर आउँदैछ अनि 10-15 दिनमा बल्ल पोखरा आइपुग्छ। अनि त्यो सामान चाहिँ खोल्ने बेलामा चाहिँ म, पुष्पा र छिङ्गु हामी तिनजना चाहिँ छिङ्गुकै घरमा बस्छौँ। अनि यति धेरै सामान खोलेर बाँडफाँड गर्न त्यसले मलाई कति धेरै सामान ल्याइदिएको, पुष्पाले ल्याइदिएको छ, आफूहरूको घरको लागि पनि ल्याइदिएको छ, चक्लेटहरू अझै आउँछ, अझै सामानहरू आउँदैछ। त्यो दिनमा चाहिँ हामी तिनजना, पुष्पा पनि आइसकेको हुन्छ नि, तिनजना बसेर चाहिँ आनन्दले चाहिँ त्यो कार्गोको सामान खोलेर चाहिँ सामान चाहिँ उस गर्छौँ।
यो के हो?
अनि तपाईँहरूलाई के के सामान के कसो छ त्यति बेला नै देखाउँछु है।
यो बिरालो
अनि छिङ्गुको आइफोनबाट चाहिँ भिडियो खिचेको साथीभाइहरू कति धेरै आज दिनमा चाहिँ कति धेरै भिडियो खिचेको, तर अफसोस त्यो आइफोनको चाहिँ अब आइफोन 13 प्रो म्याक्स हो नि त, त्यसको चाहिँ क्वालिटी एकदमै बढी भएको भएर मेरो ल्यापटपमै त्यसको भिडियो नै गएन। त्यत्रो भिडियो बर्बाद भयो। अब यही एन्ड्रोइडबाटै खिच्नुपर्छ। यो अहिले खिचेको पनि आइफोन त आइफोन हो, तर यसको चाहिँ यो चाहिँ सानोवाला आइफोन हो, त्यही भएर यसबाट चाहिँ मिल्यो कि, तर त्यसको चाहिँ अब अहिले यो 13 प्रो म्याक्सबाट मिल्दै मिलेन, खिचेको भिडियो ल्यापटपमा हाल्दाखेरि मिलेन। समस्या तिन मलाई त के भन्नु, बस बस।
उसकै मोबाइलबाट अपलोड गरेँ मात्रै।
अनि अब आज चाहिँ पुरा टाउकोमा पुरा यहाँ यति यति बाम लगाएर पनि सुत्नेवाला छु, किनभने दिनभरि पनि त्यसरी लगाएर सुतेको मेरो यति टाउको दुखेछ। भोलिको लागि फेरि तयार हुनु पऱ्यो नि त फिल्म हेर्नु जानलाई। जो हामीले खाएको त्यहाँ छिङ्कुको घरकोबाट मगाएको चाउमिन मोमो थियो नि भेज, उपालाई एकदम मन पर्थ्यो क्या, दुई प्लेट लिएर आइदिएको, दुई प्लेट खान सक्छ साथीहरू, पेज गर्दैछु यसको। ल हेर्नुहोस् पुरा मास्टर सेफ इन्डिया जस्तै गरिदिएको थियो यसले त यहाँ त।
Very tasty.
खाइ खाइ, भेरी भेरी टेस्टी। अनि मेरो यो चाहिँ कोरियन भाँडा नि रहेछ कि रुपियाँ कसो थाहा भयो भने त्यहीँ कोरियनमा लेखेको चाहिँ। ल साथीहरू, अब म चाहिँ अब आजको भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु होइन। अनि किन अब मलाई यहाँ टोपा जस्तै देखियो होला, तपाईँहरूले माइन्ड नगर्नु होला, किनभने जाडोले गर्दाखेरि मेरो पुरा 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 यो पुरै दुखेको छ, त्यही भएर चाहिँ अब म बेडमा बसिहाल्छु होला है। अहिले चाहिँ हल्का सन्चो भएको छ, तर पनि म पुरा यहाँ लगाएर चाहिँ सन्चो लगाएर चाहिँ सुत्नेवाला छु। अनि यहाँ चाहिँ म तातो पानी पनि खाँदैछु अहिले। अनि आजको भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला।
अब चाहिँ मेरो एकदमै राम्रो राम्रो भिडियो आउँछ, मैले सोचेको छु। अनि त्यही हो साथीभाइहरू, यति भन्दै चाहिँ मेरो यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। मेरो चाहिँ यो भ्लग हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद साथीभाइहरू। जाडो छ, तपाईँहरू आफ्नो केयर गर्नुहोला, तातो तातो खानेकुराहरू खानुहोला। फेरि मेरो जस्तै यसो टोपा बनेर बस्नुपर्छ होइन त नि। दिदी पुरा उता इन्जोय लिएर खाइरहेको छ मोमो। ओके साथीभाइहरू, आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। हामी फेरि भोलि भेट्छौँ। Bye everyone, good night.